जय शम्भो, हर हर महादेव, बोलबम, राधे राधे। पवित्र पुण्यमय मास श्रावण मास शुभारम्भ भएको छ। भोलेनाथ हामीले गरेको भक्ति पूजा आराधनाबाट यो महिनाभरि खुसी हुनुहुन्छ। सोमबार त झन् भोलेनाथकै दिन हो। श्रावण मास चान्द्रमान अनुसार श्रावण लागे तापनि श्रावण महिनाको 1 गते कर्कट सङ्क्रान्तिबाट चान्द्रमान अनुसार सौर्यमान अनुसार जब श्रावण महिना शुभारम्भ हुन्छ विशेष फलदायी पनि भन्दछ। यस कारणले गर्दा यो महिना गरिएको भक्ति पूजा उपासना महादेवलाई जल फल बिल्लपत्र दुग्धाभिषेक रुद्राभिषेक जेले पनि हुन्छ, जस्तो तरिकाले हुन्छ गरिएका व्रत पर्व नाम जप ध्यानले महादेव प्रसन्न हुनुहुनेछ भने सोमबार त झन् भोलेनाथको बाबाकै दिन हो। सक्नेले यो महिनाभरि, नसक्दा पनि सोमबारका दिन त हामी चोखो रहेर भक्तिभाव रहेर बिहान शिवजीको पूजा गर्दै बेलुका सन्ध्यामा शिवजीको अगाडि ज्योतिर्लिङ्ग शिवालय मन्दिर अथवा फोटा तस्बिरहरूमा बत्ती प्रज्वलन गरेर हामी रात्रिमा केही भोजनहरू लिएर सोमबारको व्रत बस्दछौँ। सोमबारका व्रतहरूका बारेमा, श्रावण मासका बारेमा हामीले भिडियो राखिसकेका छौँ। यस भिडियोमा भने अब श्रावण मासको पञ्चाङ्ग सुन्नेछौँ। श्रावण मासमा कुन व्रत पर्वहरू कहिले रहेका छन्, चाडपर्वहरू मुख्य मुख्य, यसबारेमा कुराकानी गर्नेछौँ। श्रावण मासका शुभ साहित्यहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कुन कुन मुहूर्तहरू रहेका छन् भने सँगसँगै श्रावण मासको कथा पनि सुन्नेछौँ। आउनु सर्वप्रथम हाम्रा सम्पूर्ण देशदेखि लिएर विदेशसम्मका शिवका उपासकहरूसँग, भगवानका उपासकहरू सबैलाई श्रावण मासको हार्दिक मङ्गलमय शुभकामना। जति गरेको भक्तिभावहरूबाट महादेव खुसी हुनुहोस्, आफ्नो आत्मा सन्तुष्टि मिलोस्, भगवानको चरण कमलमा भक्ति बढिरहोस्, यही प्रार्थना सम्पूर्ण धर्मदर्शनका हाम्रा भगवत सज्जनहरूको लागि हाम्रा आराध्य देवसँग प्रार्थना गर्दै अब हामी श्रावण मासको पञ्चाङ्ग श्रवण गरौँ। 2082 साल श्रावण महिनाको 1 गते बिहिबारका दिन सप्तमी तिथिबाट श्रावण मास शुभारम्भ हुँदैछ। 2025 जुलाई 17 तारिकबाट श्रावण मास शुभारम्भ हुँदैछ। यो दिन अष्टमी व्रत पनि यसै दिन परेको छ। श्रावण महिनाको सङ्क्रान्ति हो, दक्षिणायन प्रारम्भ हुन्छ। यस दिन कण्डारक नाम गरेको राक्षसको पूजा गर्दै केही लुतो फाल्ने चलनहरू पनि रहेको छ, अथवा काउ खटेराहरू आदि इत्यादिहरू नआउन् भनेर बर्खायाम हुन्छ। यस बारेमा कण्डारकको पूजा पनि गरिन्छ। र थारूहरूको गुरिया पर्व हो बैतडीमा विश्वनाथ यात्रा पनि यसै दिन निक्लिने गर्दछ। र साउनका मेला महोत्सव श्रावण मास यसै दिनबाट शिवका मन्दिरहरूमा सुरु हुने गर्दछ। श्रावण मासको कृष्ण पक्षको एकादशी श्रावण महिनाको 5 गते सोमबारका दिन परेको छ। 21 जुलाई 2025 का दिन कामिका एकादशी व्रत रहेको पनि म जानकारी गराउँछु। र श्रावण मासको पहिलो सोमबार श्रावणका 5 गते रहेको छ। श्रावण मास शिवजीको महिना हो अनि श्रावण मासका प्रदोषको पनि उत्तिकै धेरै ठुलो महत्त्व छ र प्रदोषको पनि व्रत 6 गते मङ्गलबार रहेको जानकारी गराउँदै घण्टाकर्ण चतुर्दशी भनेर श्रावण महिनाको 7 गते बुधबारका दिन रहेको म जानकारी गराउँदछु भने श्रावणको 8 गते बिहिबारका दिन दर्श श्राद्ध, हलो बार्ने, निसी बार्ने दिन रहेको पनि म जानकारी गराउँदछु। यस्तै गरेर हामी जाउँ बराह जयन्ती। श्रावण महिनाको 11 गते आइतबारका दिन बराह भगवानको उत्सव बराह जयन्ती रहेको छ भने यस्तै गरेर श्रावण मासको दोस्रो सोमबार श्रावणको 12 गते सोमबार रहेको म जानकारी गराउँदछु 28 जुलाई 2025 का दिन। यस्तै गरेर नागपञ्चमी रहेको छ, नाग टाँस्ने दिन, नागको पूजा गर्ने दिन रहेको छ। श्रावण महिनाको 13 गते मङ्गलबार नागपञ्चमी रहेको जानकारी गराउँदछु 29 जुलाई 2025 का दिन भने कल्की जयन्ती रहेको छ। श्रावण मासको 14 गते बुधबारका दिन कल्की जयन्ती, कल्की उत्सव पनि रहनेछ। श्रावण महिनाको 15 गते त खिर खाने दिन भइ नै गयो। गोस्वामी तुलसीदासजीको जयन्ती पनि यस दिन पर्दछ भने यस्तै गरेर श्रावण मासको तेस्रो सोमबार 19 गते सोमबारका दिन श्रावण मासको सोमबार रहेको पनि म जानकारी गराउँदछु भने श्रावण महिनाको 20 गते मङ्गलबारका दिन पुत्रदा एकादशीको व्रत रहेको छ, त्यो पनि जानकारी गराउँदै श्रावण महिनाको 21 गते बुधबारका दिन प्रदोष व्रत पनि रहेको हामी जानकारी गराउँदछौँ। यस्तै गरेर श्रावण मासको 23 गते शुक्रबारका दिन भनेको 8 अगस्त 2025 का दिन पूर्णिमाको व्रत श्री शिवजीमा पवित्रारोपण यसै दिन रहेको छ। हयग्रीवोत्पत्ति पनि हो र बाजुरा बडीमालिका मेला विश्व भू संरक्षण दिवस पनि यसै दिन हामी मनाउँदछौँ।
र 24 गते शनिबारका दिन ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा, कुम्बेश्वर मेला, गोसाईकुण्ड पशुपतिनाथ मेला, डडेलधुरा भागेश्वर जाँत, सोलु दुधकुण्ड मेला, मुक्तिनाथ योरताङ आदि गरेका मानस व्रत समाप्ति, संस्कृत दिवस र विश्व आदिवासी दिवस पनि हामी यसै दिन मनाउँछौँ। 24 गते शनिबारका दिन रहेको छ ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा भनेको 9 अगस्त 2025 का दिन। र चान्द्रमान अनुसार भने यस दिनबाट श्रावण मास समाप्त हुन्छ, तर सूर्य कर्कट राशिमा रहने भएको हुनाले श्रावण मासका चारवटा सोमबारहरूमा 26 गते सोमबारका दिन यानि कि 21 अगस्तका दिन चौथो सोमबार रहेको हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष हामी जानकारी गराउँदछौँ। र चौथो सोमबारका दिन रहेको छ 26 गते सोमबार। र यस्तै गरेर अन्य व्रत पर्वहरूमा हामी जाउँ। अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी महोत्सव रहेको छ श्रावण महिनाको 31 गते शनिबारका दिन अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी, मोहरात्रि, गोरखाली पूजा रहेको पनि हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष जानकारी गरायौँ। र श्रावण मास 31 को महिना रहेको छ, 31 गते शनिबारका दिन समाप्त हुँदैछ, यानि कि 2025 अगस्त 16 तारिकका दिनबाट श्रावण मास सम्पन्न हुनेछ। अब श्रावण महिनाका व्रत पर्वहरूको बारेमा हामीले कुराकानी गरिसके पछाडि अब श्रावण मासका शुभ मुहूर्तहरूको बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। कहिलेकाहीँ शुभ मुहूर्तहरू भेटिँदैनन् अनि सर्वार्थ सिद्धि योगमा गरेका कार्यहरू सबै फलदायी रहन्छन्। श्रावण मासमा सर्वार्थ सिद्धि योगहरू रहेका छन्। श्रावण महिनाको 16 गते, 9, 12, 13, 21, 23 र 28 गते भने श्रावण महिनामा गृह आरम्भ, नयाँ घर बनाउनेहरूले, व्यापारिक प्रतिष्ठानहरू शुभारम्भ गर्नेहरूको लागि शुभ साइत रहेको छ, 21 गते रहेको छ भने श्रावण मासमा दोकान खोल्ने शुभ मुहूर्तहरू 5 गते र 29 गते रहेको छ। श्रावण मासमा अन्नप्राशन भनेको पास्ने गर्ने शुभ साइतहरू रहेका छन्, 26 र 29 गते भात खुवाउने पास्नेका शुभ साइतहरू रहेका छन्। श्रावण मासमा रुद्री जोड्ने दिनहरू रहेका छन्, 2, 5, 6, 10, 13, 14, 15, 18, 21, 22, 23, 25, 28, 29 र 31 गते भने श्रावण मासमा हवन जोड्ने दिनहरू रहेका छन्, 1, 3, 4, 6, 9, 12, 14, 16, 17, 18, 20, 22, 24, 26, 28 र 31 गते। श्रावण मासमा रुद्राभिषेक गर्दै हुनुहुन्छ, रुद्री गर्दै हुनुहुन्छ, सत्यनारायणको पूजा गर्दै हुनुहुन्छ, ग्रह जापहरू गराउँदै हुनुहुन्छ भने हवन अथवा रुद्री जुरेका दिनहरूमा गर्नु विशेष फलदायी सिद्धि पनि बन्दछन्। श्रावण मासलाई सौभाग्य र समृद्धिको प्रतीक मान्दछौँ अनि भक्तिभावको यो महिना हो। श्रवण नक्षत्रबाट श्रावण सुरु हुन्छ। केही न केही सुन्ने, केही न केही जप गर्ने, ध्यान गर्ने महिना, जसले गर्दा महादेव प्रसन्न हुनुहुन्छ। अब यो श्रावण मासमा भगवान शङ्करलाई अभिषेक प्रिय लाग्छ। रुद्रीपाठ श्रावण मासमा सुन्नाले भोग र मोक्ष दुवै मिल्नेछ। रुद्रीपाठ हामीले धर्मदर्शन हाम्रो भजन भन्ने युट्युब च्यानलमा राखेका छौँ, तल डिस्क्रिप्सनमा लिङ्क पनि छ। हजुरले रुद्रीपाठ दैनिक सुन्न सक्नुहुनेछ, नभए पनि सोमबारका दिन त विशेष। अनि हजुरहरूले लिङ्गाष्टकम, शिवजीका अन्य शिव पञ्चाक्षर स्तोत्रहरू, कैयौँ शिवजीका महिम्न स्तोत्रहरू रहेका छन्, शिव ताण्डव स्तोत्रहरू रहेका छन्। बिहान बेलुका गाउनाले महादेव अति प्रसन्न हुनुहुन्छ। शिवजीलाई पूजा गर्न सक्नुहुनेछ। आफ्नै घरमा भएका शिवलिङ्गहरूमा रुद्रीपाठ लगाएर भगवानलाई दुधले, जलले, दुबो पानीले, तिल पानीले महादेवलाई अभिषेक गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा देवाधिदेव महादेव अति प्रसन्न हुनुहुनेछ। किन भगवान शङ्करलाई अभिषेक गरिन्छ श्रावण मासमा भन्नाले, जब देवता र दानवहरू मिलेर समुद्र मन्थन गरे, समुद्र मन्थन गरिसके पछाडि हलाहल विष निस्क्यो। त्यो विषले त्रिलोकीलाई नै दहन गर्ने जस्तो, दग्ध पार्ने जस्तो स्थितिमा थियो। यस कारणले गर्दा सबैजना देवी देवताहरू त्राइमाम त्राइमाम भए। यो कालकुट नाम गरेको विषबाट हामीलाई कसले बचाउला, कसले रक्षा गर्ला भनेर सबैजना अन्तिममा देवी देवताहरू भोलेनाथ महादेवको शरणमा गए। भगवान शङ्करको शरणमा गएर शङ्करलाई प्रार्थना गरे। भगवान भोलेनाथले पनि पार्वतीलाई सोधेर, पार्वतीलाई इसारा गरेर देवताहरू सङ्कटमा छन्, विपदमा छन्, म के गरौँ भनेपछि पार्वतीले शिर हल्लाइदिनु भयो। तब भगवान देवाधिदेव महादेवले यही श्रावण मासको कृष्ण पक्षको चतुर्दशीका दिन भगवानले हलाहल विषपान गरिदिनु भएको थियो। त्यो विषपान गरेर भगवान कण्ठ निलो भयो, गोसाईकुण्डमा बस्नुभयो, भगवान जलमा गएर डुब्नुभयो। त्यस पछाडि देवताहरूले भगवान शङ्करलाई अभिषेक गरे। भगवानलाई जलले, दुधले, पञ्चामृतले, दुध दही घिउ मह चिनीहरूले जे जे थियो, हरिया पातहरू, रसहरू जे जे होस्, श्रावण मासमा भगवान शङ्करको उपासना आराधना गरे। यसबाट महादेव प्रसन्न पनि हुनुभयो। त्यसैले जलधारा प्रिय शम्भु, भगवान शङ्करलाई जलधारा प्रिय छ। भगवान शिवजीका 101वटा रुद्रीका मन्त्रहरू रहेका छन्, जसलाई रुद्री पाठ भनिन्छ। यिनै मन्त्रहरू सुन्नाले पनि महादेव अति प्रसन्न हुनुहुनेछ, घरमा आरोग्यता दिनुहुनेछ, सन्तान दिनुहुनेछ, समृद्धि दिनुहुनेछ। र यहाँहरू सबैजना घर घरमा महादेवको पूजा आराधना गर्दै, रुद्री पाठ गर्दै, रुद्री सुन्दै, शुद्ध जल, गङ्गाजल, बिल्लपत्र, दुबो, तिल, पानी जे छ यी सबैले महादेवको आराधना गर्नुहोला। विशेष गरेर प्रत्येक दिन नभए पनि श्रावण मासका सोमबारहरूमा 11वटा 108वटा बिल्लपत्र, सेता पहेँला फुलहरू आफ्ना घरमा नजिकै रहेका मन्दिरहरूमा गएर बिहान दर्शन, बेलुका सन्ध्यामा दीप प्रज्वलन, बिल्लोपत्र छ भने, बेलको वृक्ष छ भने बेलको बोटमा पनि गएर बिल्ल बोटमा पनि श्रावण मासका सोमबारहरूमा जसले बत्ती प्रज्वलन गर्दछ भने, दियो बालिदिन्छ भने उसको आजन्म दरिद्रता हरण भएर जान्छ, समृद्धि बढ्नेछ, ऐश्वर्य बढ्नेछ, देवादिदेव महादेव प्रसन्न हुनुहुनेछ। यस कारणले गर्दा श्रावण महिना विशेष पनि हो। त शिवजीको उपासना आराधना धेरै छ, तर हाम्रो श्रद्धाले भक्तिभावले जति गर्छौँ त्यो महादेवले देख्नुहुनेछ। महादेवले तिनै भक्तहरूको पुकारा सुन्नुहुनेछ। आशुतोष भोलेनाथको कृपा सबैमा बर्स्योस्। सुख शान्ति समृद्धिको सम्पूर्ण विश्वमा रहनुभएका भक्त सज्जनहरूसँग कामना गर्दै अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्म दर्शन।